अब यो यस्तो भएर चाहिँ यहाँनिर यो ओभर मोबाइल डाटा भन्छ, यो हतपत हट्दैन, यसो गर्दा नि हट्दैन, यसो गर्दा नि, यसको हटाउने अप्सन पनि छैन है। यसलाई कसरी हटाउने भनेर साथीहरूले हेर्नुहोस् है त, म यो देखाउँदैछु यहाँहरूलाई। एकदमै यो प्राय डाटाहरू बढी युज भएपछि आउँछ यसको। जस्तै, चलाउनु पर्ने डाटा कति थियो, ओभर डाटा चलाएपछि लिमिट भन्छ, यो जे गरे नि हट्दैन, कहीँबाट नहट्ने हुनाले यसलाई के गर्ने भन्दा यसलाई ब्याक जाने अनि मोबाइलको सेटिङमा जाने। सेटिङमा गएपछि यहाँ कनेक्सनमा जाने। कनेक्सनमा गइसकेपछि डाटा युज लेखेको हुन्छ, यो डाटा युजमा थिच्ने। यसरी डाटा भएको हुन्छ। जस्तै युज गर्नुपर्ने चाहिँ कति थियो, 2 जिबी थियो भने युज कति भयो, 6.02 जिबी युज भयो। त्यसरी बढी भयो। बढी भएको हुनाले यसले वार्निङ दियो। अब यसलाई के गर्न सकिन्छ, यसलाई हटाउन भनेदेखि जस्तै अब यहाँनिर मोबाइल डाटा युजेस भनेर लेखेको छ, यो मोबाइल डाटा युजेसमा जानु पर्यो। यसरी एकछिन लोडिङ लिइरहेको छ। हेर्नु साथीहरू, अब यसमा यहाँ के केमा चाहिँ डाटा युज भएको छ यहाँ सबै देखाउँछ। यत्रो यत्रोमा डाटा बढी युज भएको छ ल, सबै यो यसरी डाटा बढी युज भयो भने वार्निङ दिन्छ, हटाउन सकिँदैन। अनि सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँनिर दुईवटा छ नि, सेट डाटा वार्निङलाई अफ गरिदिने अनि सेट डाटा लिमिटलाई पनि अफ गरिदिने। यो अब सिधै ब्याक आउनुहोस्, ब्याक आएर हेर्नु है, अब यहाँबाट तानेर हेर्नु, यो हटिसक्यो, यहाँ छैन, गयो नि। अब यो लिमिट डाटा यसरी अफ गर्न सकिन्छ। अब यो सधैँको लागि हट्यो। तपाईँहरूको पनि समस्या छ यस्तो भनेदेखि मैले यो भिडियो बनाएर हालिदिएको छु, यहाँहरूले पनि हेर्नुहोला र मिल्छ भनेदेखि एउटा सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।